साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, अरनिको हाइवेलाई अलिक घेरामा राखेर त्यो चेन बनाएर उम्मेदवारजीहरू आइपुग्नै लाग्नुभएको जानकारी नेपाल विद्यार्थी सङ्घका साथीहरू तरुण दल अनुरोध गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घका साथीहरू, तरुण दलका साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। साथै बनेपाबाट र्याली हिँडिसकेको छ, आइपुग्न लागेको छ, त्यसैले त्यो र्यालीलाई व्यवस्थित गरिदिनु हुन, बाइकलाई व्यवस्थित गरिदिनु हुन। त्यसैले सबै साथीहरूलाई लामबद्ध भएर बसिदिनु हुन र नेपाल विद्यार्थी सङ्घका र तरुण दलका साथीहरूलाई लाइन मिलाइदिनु हुन विनम्र अनुरोध। बजारमा आएर कोर्सोला हुने जानकारी गराउन चाहन्छु।
मेरो वेस्टेज गएको जो हुकुम जिन्दगीको जाडै मैले काली बजारमै स्याउ खाएँ पैसा।
ए तपाईँहरू जान्न छिटो।
सहर गाम बेसी सहर, गाम बेसी सहर, जित सुनिश्चित, हाम्रो जित सुनिश्चित, हाम्रो जित सुनिश्चित। आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। गाम बेसी सहर, गाम बेसी सहर, गाम बेसी सहर। आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, गाम बेसी सहर, गाम बेसी सहर, गाम बेसी सहर। हाम्रो जित सुनिश्चित, हाम्रो जित सुनिश्चित। आमा बुबा दाजुभाइ।
सुनिश्चित, हाम्रो जित सुनिश्चित, हाम्रो जित सुनिश्चित। काम बेसी सहर, काम बेसी सहर, काम बेसी सहर, काम बेसी सहर, काम बेसी सहर। नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। काम बेसी सहर, काम बेसी सहर। आमा बुबा दाजुभाइ, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस।
पछाडि बस्नु नि।
उम्मेदवारहरू कुनै नहुने भयो। त्यो मनोनयन गर्ने ठाउँमा राम्रो फोटो आउँदैन, त्यहाँ ठाउँ उ छैन।
पुग्यो। मान्छे आएर के हुन्छ राम्रो सर?
टाउको पो दुख्यो त्यहाँ।
ए के छ पछाडि आउने यार, हामी पनि छौँ नि यार।
पहिला छजना बसेर लाइन बस्छ, फोटो खिचौँ अनि ए ल ल,
है शिवजी, किनभने 6 जनालाई जिताउने कमान्डर उहाँ है।
होइन, जे भने बसाउनु हुन्छ यसरी।
नबचाउनु न यार सुविधा।
सुन्दर राई आउँदै हुनुहुन्छ।
त्यहाँ छ कि पछाडि?
अलि पछाडि गरौँ। म त बसेँ है।
अलि पछाडि जाऊ न। भएन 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 भएन, फोटो खिच्नु पऱ्यो, भिडियो।
भयो।
हस्, धन्यवाद साथीहरू।
ए सर कतापट्टि? तल रे, तल रे।
किशोर दाइ म त्यता आउने हो।
त्यो टिकटमा छ नि मिति राख्नुपर्छ है। होइन होइन टिक होइन होइन होइन, नमिनेसन फर्म माथि हो, नमिने
हजुर यो फाइनल हेर्नुहोस् त दिनेश सर, दिनेश सर।
उहाँलाई हेर्दैन, उहाँले हेर्छ।
5000, 5000, 5000 प्रत्येक
कपिल, कपिल।
होइन। ए ईश्वरी चाहिँ गणेशको त्यो नागरिकता दिएको छ नि भर्खर, हाल्नुहोस् न त्यो राम्रो। ए सही गरी
आइए
खत्तम हुने हो, धेरै टाइम पुरो। दिनेश राम्रोसँग हेर्नु ल, दिनेश।
त्यो फोटोकपी गरेर फेरि बोडार दिनु पर्यो नि, यसको बोडार दिनु पर्यो होइन निर्वाचन आयोग। ए बडाजी
के भयो दाइ, के भयो?
होइन, यसमा एउटा कुन चाहिँ बिटा हाल्यो हेर्नुहोस् त, यो फोटो लियो, फोटो लियो भने
फोटोकपी गर्नु पर्यो?
फोटो चाहिँदैन अहिले।
के भयो दाइ, के भयो?
एउटा कार्यक्रम फाइल कसले कुनाल दाइले राखिसक्यो, कुनाल दाइले।
ल ल ल ल, यहाँ पनि बाटो खाए।
Thank you.
हामीले उता जानुभयो हुन्थ्यो नि।
ए हो, गोविन्द तपाईँ यता बस्नु त।
साम्यवाद लाद्न खोजेर एकतन्त्रीय शासनको विरुद्धमा हिजोदेखि नेपाली काङ्ग्रेस पार्टीमा
अब तपाईँहरूले जित्दा चाहिँ लोकतन्त्र खतरामा नपर्ने, अरूले जित्दा खतरामा पर्छ, कसरी? लोकतन्त्र ल्याउँदा त सबै पार्टी सँगै थियो नि होइन र?
तपाईँहरूले अब देखिरहनु भएको छ नि, हरेक 2004 साल जाने राणा शासन 2104 वर्ष राणा शासनको पराजयदेखि लिएर पञ्चायतदेखि लिएर सबै आन्दोलनमा नेपाली काङ्ग्रेसले अग्रणी भूमिका निभाएको तपाईँहरूलाई सर्वविदित छ। त्यही हो।
अब तपाईँलाई एउटा आरोप छ, सबैले
एउटा सर्वसाधारण हुँ म, जनताको सेवक हुँ, म राजनीतिमा छु। मलाई त्यो मैले कसैलाई त्यस्तो खालको आँच आउने खालको काम गरेको छैन। त्यो सिर्फ एउटा मान्छेको आरोप मात्र हो।
तपाईँ आरोप मात्र।
विशेष त काभ्रेको समग्र जनताको एउटा लोकतान्त्रिक मूल्य मान्यतामा स्थापित चुनावी माहौल त्यति मात्र होइन, नेपाली कङ्ग्रेसको यो के भन्छ मनोनयन के नोमिनेसन हो। धन्यवाद।
म के अरे मनोवैज्ञानिक रूपले अब वाम गठबन्धनसँग चुनाव लड्दै हुनुहुन्छ होइन, मनोवैज्ञानिक रूपले पनि कतिको बलियो छु जस्तो लाग्छ?
नेपाली कङ्ग्रेस हिजोदेखि अब धेरै खाले राजनीतिक आन्दोलन पार गर्दै आएको पार्टी भएको कारणले नेपाली कङ्ग्रेस अत्यन्त बलियो छ। नेपाली कङ्ग्रेसको साथीहरू उत्साहित छ। यहाँ जिल्लामा हामी अत्यन्त मान्छेले जस्तोसुकै जुन ढङ्गले हेरे पनि नेपाली कङ्ग्रेस काभ्रे अत्यन्त बलियो छ, शक्तिशाली छ। नेपाली कङ्ग्रेसले नै सुनिश्चित जित कङ्ग्रेसकै सुनिश्चित छ।
एउटा गाडी